ओ फ्लास्टै गर्मी भयो।
What's up guys, welcome to my vlog हैन। तपाईहरुलाई मेरो भ्लगमा एकदमै स्वागत छ। मन पर्यो भने लाइक, सेयर, सब्स्क्राइब हानिदिनु होला हैन।
सबै छोटोमा ल, तर फुल भिडियो चाहिँ हेर्नुपर्छ है त गाइस। यसरी अलार्म बजेपछि म चाहिँ बिहानै उठेँ हैन त। अनि त्यसपछि बाहिर हेरेर लामो सास फेर्छु। अब म बाहिर निक्लिन्छु त्यसपछि अनि टिसर्ट सिसर्ट क्याप स्याप लगाएर अब बाहिर निक्लिने यात्रा गर्दछु है त। पानी खाने बोतल त लानै पर्यो है। ल त अब बाहिरतिर निक्ल्यौँ जिम हल जानलाई। चप्पल सप्पल लगाएर अब
चाहिँ हाम्रो हिँड्ने अब तल झर्नको लागि जाँदैछ हैन। धेरै दिनपछि जिम हान्न जाँदा मलाई खुसी पनि लागिरहेछ र फाइनली हाम्रो लिफ्ट पनि आइरहेछ। पहिला
तर गफ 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 है।
लगभग वर्ष जति हान्ने जिम। अब बाहिर देशमा यस्तै हो, टाइम मिलेको बेला हान्ने हो हैन। टाइम मिल्यो भने हान्ने हो, यसो टाइम मिलाएर हानेको एक वर्षसम्म। त्यस हामी बस्ने ठाउँको जिम हल पनि पुरा बिग्रिरहेको थियो क्या, अनि बन्द गरेको थियो। त्यसपछि जानै मन लागेन आज र फाइनली 8-9 महिनापछि हामी जान खोज्दैछ। हाम्रो जिम हल देखाइदिने हो, अटल लिफ्टमा तल आइसक्यो। यो चाहिँ सिन हो। अब फाइनली यो चाहिँ हाम्रो बस्ने ठाउँको सिन हो। जिम हल आइसक्यो।
भित्र चाहिँ यस्तो छ है गाइस।
यो चाहिँ र फाइनली म जिम हलमा आइसकेको छु। तपाईँहरूले देखिहाल्नुभयो होला मेरो कत्रो छ बोतल होइन, पानी खाने। यो चाहिँ टक्क पानी खाने बोतल हो। जिममा आउँदा पनि केही बोतल लिएर आउँदा हुन्छ।
बात तो सही है।
यो पुरा चिसो 24 घन्टासम्म हुन्छ र तातो पनि 24 घन्टासम्म हुन्छ। यसमा जे हाले पनि। मल हामी बस्ने ठाउँको जिम हल देखाइदिन्छु। अहिले चाहिँ मान्छे कोही छैन, बिहान सबै काममा जान्छ होइन यताको। भरे बेलुका चाहिँ मान्छे वाइल्ड हुन्छ। त्यही भएर म चाहिँ अहिले खाली समयमा आएको यसो भ्लग बनाएर तपाईँहरूलाई पनि देखाइदिउँ भनेर र आजबाट जिम पनि सुरु गरौँ भनेर है त। बडी थियो नि पहिला, अहिले छैन। यो पनि पहिला बिग्रेको थियो, अहिले दामी बनाएको छ है। नयाँ चिज चाहिँ गाइज होइन, एउटा पङ्खा थपेर रहेछ। पङ्खा चाहिँ थिएन यहाँ पहिला। यो वेट घटाउने वाइल्ड लुक्छ यार, म त सक्दिनँ, फ्या फ्या हुन्छ। ल ठिक छ, त्यही पनि अहिले दुइटै, पहिला चाहिँ एउटा मात्र ठिक थियो, यो मात्र, अहिले दुइटै बनाएको छ, दामी छ। र अर्को हामीसँग आइसकेको रहेछ यो, अहिले यो पनि बनाएको छ। यसो ब्याक स्याक हान्ने होइन, मजा आउँछ यसमा बसेर। अर्को पनि छ एक्स्ट्रा, यो मान्छे धेरै भएको बेला चाहिँ दुईजनासम्मले मजाले हाल्न मिल्छ।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो?
मजा आउँछ यसमा चाहिँ। यसो सँग धेरै इक्विपमेन्टहरू त छैन, यो अब बस्ने ठाउँ होस्टेलको हो यहाँको। अब यो चाहिँ लास्ट इक्विपमेन्ट हो, यति धेरै छैन हेभी त, त्यही कति 10 किलो 10 किलो 5 किलोको हो। अब बाहिर देशमा भए पनि यसो टाइम मिलाएर चाहिँ हान्नु पर्दो रहेछ क्या। बाहिर देशमा अलिक स्वस्थ पनि बस्नु पर्यो नि त, त्यही भएर।
बात तो सही है।
र फाइनली गाइज होइन, अब म चाहिँ यसो जिम सुरु गरिदिन्छु। पहिला त हानेकै हो, अब धेरै दिनपछि हान्दा गाह्रो त भइहाल्छ है। यसो इन्टरटेनमेन्ट पनि हुन्छ, कमेडी पनि हुन्छ होइन। ल ठिक छ, सुरु गरौँ। यसमा चाहिँ चुट्टिएको रहेछ।
गाइज, आजको यो जिम हलको प्लान चाहिँ यहाँनिर समाप्त पार। फ्याँक भयो म त, फ्याँक गाइस, एनर्जी फाँक भयो होइन। अब म के गर्न चाहन्छु भने अब म चाहिँ फर्किन चाहन्छु मेरो रुम र के डाइटहरू पेल्नु पऱ्यो नि। आज पहिलो दिनमा फाँक हानिदिएछ, अब डाइटहरू पेल्ने। र त्योभन्दा पहिले तपाईँहरूलाई म होइन हामी बस्ने ठाउँको यसो भ्युजहरू देखाइदिन्छु। एकछिन हावा खानेर आफूले आफूलाई हिल गर्नु पऱ्यो नि। थोरै डाइट हान्छु, त्यसपछि अनि नुहाउँला, के के गरौँला। आजलाई जिम हलबाट बाई बाई। झन्डै बोतल बिर्सेछु यार, यस्तो हेभी बोतल लानु बिर्सेछु यार। ल त गाइज, अब बाहिर जाउँ एकछिन।
के
भ्युज चाहिँ यस्तै छ। ल यही हो हाम्रो बाहिरको भ्युज। अनि 18 तले बिल्डिङ। अब हामी माथि जाने, दिउँसो ड्युटी जान्छ, त्यही भएर अब एकछिन नबस्नु पऱ्यो गाइज। कस्तो जिब्रो लटपट्यो। ल अब म फाइनली अब भित्र छिर्न आँटेको छु। यहाँनिर आन्टीहरू सफा गर्दै हुनुहुन्छ। हामी चाहिँ 12 तले जाने हो र
यही हो है त आजको डाइट। ल।
गइन्छ। भरे चढ्दै जानु परेको भए जिम आफै हुन्थ्यो। म मेरो रुम आइपुग्न आँटेँ। ल रुम पनि आइपुग्यो। खानामा चाहिँ अहिले अन्डा छ, अन्डा।
चारवटा अन्डा त बसाएँ है त। र फाइनली पाकिसकेको छ। अब मैले यसलाई केलाउँदैछु। म चाहिँ यो रानीलाई फालिदिन्छु, काजु र अन्डाको सेतो भाग खान्छु। ल।
गाइस, मेरो आजको भ्लग सकिसकेको छ होइन। I hope तपाईँहरूलाई मन पऱ्यो भने लाइक, सेयर, सब्सक्राइब हानिदिनु होला होइन।